नमस्कार। एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। जापानी युवतीलाई जबरजस्ती गर्ने नेपाली युवा पक्राउ। टोकियोमा पहिलो अन्तर्राष्ट्रिय हाइकु सम्मेलन सम्पन्न। जापानमा नेपालीहरूको संख्या 85,321 पुग्यो। एनआरएनए जापानले छात्रवृत्ति दिने। नेपाली सङ्घीय समाज जापानको अध्यक्षमा पुनः पेम्बा शेर्पा। रवि लामिछानेलाई आरोप पुष्टि गर्न तिलक मल्लको चुनौती। अनि जापानमा शक्तिशाली आँधी, जनजीवन प्रभावित।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959। BB Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। एक जापानी युवतीलाई यौनजन्य अपराध गरेको अभियोगमा एक नेपाली युवा टोकियोबाट पक्राउ परेका छन्। टोकियोको ताइतो वार्डमा घर फर्किरहेकी 20 वर्षीय एक जापानी युवतीमाथि यौन अपराध गरेको अभियोगमा शिव न्यौपाने नाम गरेका नेपाली विद्यार्थी पक्राउ परेका हुन्। घटना गत जुन महिनाको भए पनि प्रहरीले हालै मात्र उनलाई पक्राउ गरेको हो। समाचारमा जनाइए अनुसार जुनमा जेआर उगुइसुदानी स्टेसनबाट आफ्नो घर फर्किरहेकी ती युवतीलाई होटलतिर जाउँ भन्दा ती उनले व्यवस्था गरेपछि जबरजस्ती चुम्बन गरेको र स्तन छुने जस्ता हरकत गरेको अल निप्पोन न्युजले आफ्नो समाचारमा उल्लेख गरेको छ। टोकियो महानगर प्रहरीका अनुसार युवती प्रहरी कहाँ जान लागेपछि उनी भागेका थिए। प्रहरीका अनुसार 27 वर्षीय न्यौपाने अपराध गरेपछि लुकीछिपी बस्ने गरेको र सीसीटीभी क्यामेराको सहायताले उनलाई हाल पक्राउ गरिएको हो। उनको प्रहरीसँगको बयानमा रक्सीले मातेका बेला यस्तो अपराध गरेको स्वीकार गरेको पनि समाचारमा जनाइएको छ। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरणको अभियानसहित जापान र नेपाल बीचको आत्मीयताको सन्देश दिँदै टोकियोमा एक दिने नेपाली हाइकु महोत्सव सम्पन्न भएको छ। नेपाल हाइकु केन्द्र तथा नेपाल साहित्य समाज जापान च्याप्टरको आयोजनामा सम्पन्न महोत्सवमा विभिन्न देशका अतिथि हाइकुकारसहित जापानका साहित्यकारहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। नेपाल हाइकु केन्द्रका अध्यक्ष प्राध्यापक रामकुमार पाँडे, अश्विनी कोइराला, शिरोमणि दवाडी, किरण पौडेल, विजयराज आचार्य, बेलायतमा कलम चलाउने साहित्यकार कृष्ण बजगाई, प्रभा बरालको सहभागिता कार्यक्रममा रहेको थियो। जापानमा पहिलो पटक सम्पन्न हाइकु महोत्सवमा जापानी र नेपाली हाइकुकारहरूको सहभागिताले माहौल थप साहित्यिक र मिठासपूर्ण बनेको थियो। महोत्सवमा रातो साकुरा, कुमारी रात, निलो आँसु, बुट्टी किमोनो, 6 हस्ताक्षर, नाइलाको सहारा, फुजीको फेद, भन्डिङ हाइगा, हाइकु पत्रिका लगायत 9 कृति समेत एकैपटक विमोचन गरिएको थियो। महोत्सवमा प्रमुख अतिथि नेपाली दूतावास टोकियोका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले नेपालीले लेखेका राम्रा थुप्रै रचनाहरू जापानी भाषामा पनि लेखेर या अनुवाद गरेर बुझाउन सकिने बताउनुभयो। कार्यक्रममा विशेष अतिथि एनआरएनए आइसिसी अध्यक्ष भवन भट्टले नेपाललाई चिनाउन साहित्य पनि माध्यम बन्न सक्ने बताउनुभयो।
नेपाल हाइकु केन्द्रका अध्यक्ष रामकुमार पाण्डेले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि जापानी नागरिक नोजु र सल्लाहकार तिलक मल्लले टिप्पणी गरेका थिए। कार्यक्रममा संयोजक तथा अनेसासका केन्द्रीय उपाध्यक्ष प्रकाश पौडेल माइला, एनआरएनए आइसिसी प्रवक्ता भूषण घिमिरे, अनेसास जापानका संस्थापक अध्यक्ष डाक्टर कुमार बस्नेत, जापानी नागरिकहरू हारुहितो नोजु, मायासुकी लगायतले मन्तव्य व्यक्त गरेका थिए। जापानमा आधिकारिक रूपमा बसोबास गर्दै आएका नेपालीको संख्या 85,000 नाघेको छ। गत जुन अन्तिम सातासम्मको तथ्याङ्क अनुसार जापानमा बसोबास गर्ने नेपालीको संख्या 85,321 जना रहेको जापानको कानुन मन्त्रालयले जनाएको छ। यो संख्या जापानमा कुल बसोबास गर्ने विदेशीहरूमध्ये छैठौं ठूलो संख्या हो। मन्त्रालयले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानमा विदेशीहरूको संख्या अघिल्लो वर्षको 6 महिनाको तुलनामा 2.9% वृद्धि हुँदै 26,33,725 पुगेको छ। जसमध्ये जापानी सरह स्थायी बसोबास लिनेको संख्या 3,26,190 रहेको छ। अन्य विभिन्न भिसा लिएर बसोबास गर्नेहरूमा 23,11,061 जना रहेका छन् भने स्थायी बसोबास अनुमति पाउनेहरूमा 7,59,139 जना रहेका छन्। कानुन मन्त्रालयका अनुसार विगत 6 महिनामा 2.9% वृद्धि हुँदै 75,404 जना विदेशीको संख्या वृद्धि भएको र यो हालसम्मको नयाँ रेकर्ड कायम भएको हो। जापानमा विगत 6 महिना यता नेपालीको संख्या पनि भियतनामी पछि सबैभन्दा बढी तुलनात्मक रूपमा बढ्ने देखिएको छ। 6 महिना यता जापानमा भियतनामीहरू 11.1% बढेका देखिन्छन् भने त्यसपछि 6.6% नेपालीको संख्या वृद्धि भएको तथ्याङ्कले देखाएको छ। एनआरएनए जापानद्वारा जापानमा अध्ययनरत जेहेन्दार नेपाली विद्यार्थीहरूलाई विशेष छात्रवृत्ति प्रदान गरिने भएको छ। अध्ययन गर्नकै लागि जापान आउने तर कलेज शुल्क तिर्न र आफ्नो दैनिक खर्च चलाउनकै लागि काममा बढी ध्यान दिनुपर्ने भएकाले अध्ययनमा सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिरहेका जापानी भाषा स्कुलमा अध्ययनरत जेहेन्दार तथा लगनशील 30 जना विद्यार्थीलाई मासिक 30,000 नेपाली रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गरिने एनआरएनए जापानका प्रवक्ता परशुराम बस्नेतले जानकारी दिनुभएको छ। छात्रवृत्तिका लागि आवेदन खुला गरिएको र इच्छुक विद्यार्थीले अक्टोबर 15 भित्र आवेदन दिइसक्नुपर्ने बताइएको छ। जापानको जुनसुकै क्षेत्रमा भाषा स्कुल अध्ययनरत विद्यार्थीले आवेदन दिन सक्नेछन्। छात्रवृत्तिको लागि छनौट भइसकेपछि सम्बन्धित विद्यार्थीको व्यक्तिगत बैंक खाता मार्फत प्रत्येक महिना 30,000 का दरले रकम प्रदान गरिनेछ भने उक्त विद्यार्थीले छात्रवृत्ति लिन सुरु गरेपछि जापान सरकारको नियमअनुसार 28 घण्टाभन्दा बढी समय काम गर्न पाउने छैन। गत जुन 19 तारिक एनआरएनए जापान अध्यक्ष तासी वाङदी लामा र इन्टरनेसनल ह्युमन रिसोर्स नेटवर्कसँग समन्वय गरेर सेवामूलक क्षेत्रमा काम गरिरहेको संस्थाका प्रमुख कार्यकारी अधिकृत येसुहारु कोमियामा बीच भएको दोहोरो सम्झौतालाई कार्यान्वयन गर्दै पहिलो पटक संस्था मार्फत एनआरएनए जापानले हाल 30 जना नेपाली जेहेन्दार तथा लगनशील विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भएको हो। भिजन नेपाल जापान गतिविधिमा अब एकैछिनको व्यापारिक विश्राम।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959। BB Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा।
संघीय समाजवादी फोरम नेपालको जापान स्थित भातृ संगठन नेपाली संघीय समाज जापानको अध्यक्षमा पुनः पेम्बा शेर्पा चयन भएका छन्। आइतबार टोकियोमा भएको दोस्रो महाधिवेशनले शेर्पालाई दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्विरोध चयन गरेको हो। महाधिवेशनले 25 सदस्यीय नयाँ कार्य समिति पनि चयन गरेको छ। कार्य समितिको वरिष्ठ उपाध्यक्षमा हरिचन्द्र लामा, उपाध्यक्षहरूमा सञ्जय यादव, सञ्जीव राई, सबिन श्रेष्ठ, लक्ष्मीहाङ लिम्बू, महासचिवमा शिशिर लिम्बू, उपमहासचिवमा गेल्बु शेर्पा चयन भएका छन् भने सचिवमा आदर्श ठोकर, छिरिङ शेर्पा र सञ्चार विभाग प्रमुखमा फुर्बा शेर्पा चयन भएका छन्। पूर्व मन्त्री एवं संघीय समाजवादी फोरम नेपालको केन्द्रीय सहअध्यक्ष तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न महाधिवेशनले सहसचिवमा प्रकाश घिसिङ, कोषाध्यक्षमा सञ्जय महर्जन र प्रवक्तामा भविन्द्र कुलुङलाई चयन गरेको छ। यसैगरी सदस्यहरूमा सुरेन्द्र यादव, अनिल लिम्बू, एरिका शेर्पा, रेखा लिम्बू, समिता श्रेष्ठ, जीवन खड्का, वीरबहादुर सुनार, अशोक महर्जन, मृगेन्द्र सिंह, सन्तोष लिम्बू र नेत्र लामिछाने चुनिएका छन्। अधिवेशनले नृप दुमी राई, छविनारायण रावत, रेशम लामा र धनकुमार राईलाई सल्लाहकारमा चयन गरेको छ। जापानका पत्रकार तिलक मल्लले गत शनिबार साँझ जापानको नागोयाबाट न्युज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तोता रवि लामिछानेले बिना प्रमाण निराधार आरोप लगाई आफ्नो मानमर्दन एवं चरित्र हत्या गरेको भन्दै विज्ञप्ति मार्फत समाचारको खण्डन गरेका छन्। तिलक मल्ललाई जापानमा भिसा लगाइदिने भन्दै पैसा ठगी गर्ने डाक्टर क्रिस त्रिपाठी भनिने गोविन्द तिवारीसँग मिलेमतो रहेको तथा पीडितहरूको पैसा ठगेको लगायतका आरोप लागेको छ। नेपाल पत्रकार महासंघ जापानका संस्थापक अध्यक्ष समेत रहेका मल्लले विज्ञप्तिमा जापानमा सामान्य व्यवसाय गर्दै आइरहेको सर्वसाधारण व्यक्ति आफूमाथि दर्जन जति मुद्दा खेपिरहेको र छानबिन भइरहेको भन्ने कपोलकल्पित आरोप सरासर गलत भएको र त्यसमा कुनै सत्यता नभएको बताएका छन्। रविले सो कार्यक्रममा मल्लमाथि 10-12वटा मुद्दा रहेको र अनुसन्धान भइरहेको दावी गरेका थिए। मल्लले विज्ञप्तिमा मिलेर बसेको समाजमा उत्तेजना फैलाउने र आतंकित बनाउने खालको कपोलकल्पित र निराधार आरोप लगाएर व्यक्तिको चरित्र हत्या गर्ने प्रवृत्तिको घोर आपत्तिजनक छ भन्दै यस प्रकारका गम्भीर प्रकृतिका त्रुटि तत्काल सच्याइयोस् र ममाथि लगाएको गम्भीर आरोपको खण्डन गर्दै यसको प्रमाण पेश गर्न चुनौती समेत दिएको छ। जापानमा नेपालीहरूद्वारा सञ्चालित पहिलो remittance company Japan Money Express GME को नागोयामा चौथो शाखा कार्यालय स्थापना गर्दै विधिवत रूपमा रेमिट्यान्स सेवा सुरु गरिएको छ। शुक्रबार जापानको नागोया सहरमा एक औपचारिक कार्यक्रम गरेर शाखा कार्यालयको उद्घाटन गरिएको हो। एक समारोहबीच एनआरएनए एसिया पेसिफिक उपसंयोजक पारसमणि पोखरेल, पूर्व उपसंयोजक गोविन्द श्रेष्ठ, एनआरएनए आइसिसी सदस्यहरू केशर गिरी, डिलाराम खरेल, व्यवसायीहरू दीपशङ्कर श्रेष्ठ, मनपुन चितवन समाज जापानका निवर्तमान अध्यक्ष सरोज कणेल, अनेसासा जापानका निवर्तमान अध्यक्ष विष्णुप्रसाद घिमिरे, नेपाली जनप्रगतिशील मञ्च जापानका अध्यक्ष हवलचन्द्र लामाले एकैसाथ रिबन काटेर उद्घाटन गरेका थिए। समारोहमा जीएमईले रेमिट्यान्सको सफलतापछि वित्तीय क्षेत्रमा नयाँ आयाम थप गर्दै जीएमई बहुद्देश्यीय सहकारी पनि सञ्चालन गरेको र आफ्ना ग्राहकलाई थप सुविधा प्रदान गरेको जीएमईका अध्यक्ष ओम गुरुङले जानकारी दिनुभयो। त्यस्तै जीएमई म्यानेजर नारायण अधिकारीले टोकियोसँगै नेपालीहरूको घनत्व बढिरहेको फुकुओका, चिवाको फुनावासी र चौथो शाखाको रूपमा नागोयाबाट सेवा सुरु गरेको जानकारी दिनुभयो। समारोहमा जीएमई जापानका बजार प्रबन्धक राजन कुमार श्रेष्ठले नयाँ शाखा उद्घाटन अवसर पारेर सेवा शुल्क निशुल्क गर्दै अफिसमै आएर पैसा पठाउनेलाई विशेष उपहार प्रदान गर्ने जानकारी समेत गराउनु भएको थियो। भिजन नेपाल जापान गतिविधिमा अब एउटा जापानको सन्दर्भमा शक्तिशाली आँधी र धनजनको क्षति। जापान लगातार विपत्तिको चपेटामा पर्दै गएको छ। आइतबार आएको शक्तिशाली आँधीका कारण ठूलो क्षति भयो। तुफान त्रामी नाम दिएको यस आँधीले पश्चिमी जापानमा बुलेट ट्रेनलाई पनि प्रभावित बनाएको थियो। यसैगरी झन्डै 1000 उडान रद्द गरिएका थिए भने अन्य विभिन्न सेवामा पनि आँधीको असर पर्यो। आइतबार साँझदेखि टोकियो सहित त्यस आसपासमा ठूलो क्षेत्रमा प्रभाव पारेको थियो आँधीले। शक्तिशाली सो आँधीका कारण थुप्रै घर तथा भौतिक संरचनाहरूमा क्षति पुगेको छ भने 50 भन्दा बढी घाइते भएका छन्। आँधीका कारण भारी वर्षा भइरहेको र ठूलो हावाहुरीको कारण झन्डै 3 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको थियो। मौसम विज्ञान अधिकारीहरूले यो आँधी अघिल्लो महिना आएको आँधीभन्दा ठूलो भएको र 25 वर्ष यताकै शक्तिशाली हुने बताएका थिए। लगातार प्राकृतिक विपत्तिको सामना गरिरहेको जापानमा अहिले यो सिजनमा 24औं आँधी हो। यसैगरी गत सेप्टेम्बरमा दक्षिण टापु होक्काइदोमा आएको 6.5 म्याग्निच्युडको भूकम्पका कारण 40 भन्दा बढीको मृत्यु भएको थियो। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। जापानी युवतीलाई जबरजस्ती गर्ने नेपाली युवा पक्राउ। टोकियोमा पहिलो अन्तर्राष्ट्रिय हाइकु सम्मेलन सम्पन्न। जापानमा नेपालीहरूको संख्या 85,321 पुग्यो। एनआरएनए जापानले छात्रवृत्ति दिने। नेपाली संघीय समाज जापानको अध्यक्षमा पुनः पेम्बा शेर्पा। रवि लामिछानेलाई आरोप पुष्टि गर्न तिलक मल्लको चुनौती अनि जापानमा शक्तिशाली आँधी, जनजीवन प्रभावित।
Can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959। BB Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4444 एन।
गतिविधि शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। आगामी साता यहाँहरूकै विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।